नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य संघ धरानको त्रिपक्षीय भिडन्तमा विजय श्रेष्ठ विजय, झण्डै 600 मतान्तरले विजयी। बागमती प्रदेशको रामेछाप जिल्लामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो। 12 जनाको शनाखत, 1 जनाको बाँकी। मधेस प्रदेशको धनुषामा स्रोत नखुलेको रकमसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा जनक नन्दनी गाउँपालिकाका ईश्वर मण्डल र राजेश मण्डल। मोरङका दुई स्थानबाट लागु औषधसहित 2 जनालाई नियन्त्रणमा। पक्राउ पर्नेमा पथरीका भानु याङदेन र धरान 11 का राजु घिमिरे। तेह्रथुम जिल्लालाई ढाका कपडाको जिल्लाको रूपमा घोषित। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा ढाका कपडाको जिल्लाको रूपमा घोषणा। र धरान बास्केटबल सङ्घको आयोजनामा जारी ट्यालेन्ट हन्टका प्रशिक्षकहरूलाई धरान मेगा कलेजले टी-सर्ट प्रदान। अब खबर विस्तारमा। सुनसरी उद्योग वाणिज्य संघ धरानको त्रिपक्षीय भिडन्तमा विजय श्रेष्ठले बाजी मारेका छन्। आज मतगणना सम्पन्न हुँदा श्रेष्ठले अर्का दुई अध्यक्षका प्रत्याशी शिवराज श्रेष्ठ र पवन अग्रवाललाई भारी मतान्तरले पराजित गरेका हुन्। उद्योग वाणिज्य संघको इतिहासमा भारी मतान्तरले पराजित गरेको यो पहिलो पटक हो। श्रेष्ठले 1225 मत प्राप्त गर्दा शिवराजले 636 र पवन कुमार अग्रवालले 333 मत प्राप्त गरेका थिए। वस्तुगततर्फ रामस्वरूप शर्माले 11 मत र नारायण लिम्बूले 10 मत प्राप्त गरी विजयी बने। यता उद्योगतर्फ पीयूषराज आचार्यले 578, प्रभाव खतिवड़ाले 532, महेन्द्र प्रधानले 521 र विष्णु बरालले 493 मत ल्याउँदै विजयी बने। यता वाणिज्यतर्फ नवीन राज भण्डारीले 675, शशि शाहले 671, जयप्रकाश शर्मा र किशन मास्केले 664, शैलेश कुमार आचार्यले 651, राजेश अग्रवालले 644, उपेन्द्र चामलिङले 622 र मनोज कुमार तोदीले 619 मत प्राप्त गर्दै विजयी बनेका छन्। वाणिज्यतर्फ महिलामा वर्षा अग्रवाल श्रेष्ठले सर्वाधिक 801 मत प्राप्त गर्दै विजयी बनेकी हुन्। एसोसिएटतर्फ 3 र उद्योगतर्फ महिला सदस्यमा यसअघि नै निर्वाचित बनेका थिए। बागमती प्रदेशको रामेछाप जिल्लामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। रामेछापको खाडादेवी गाउँपालिका 1 स्थित लमुघाटमा मंगलबार बिहान बा 3 ख 8396 नम्बरको बस दुर्घटना भएको हो। बस सडकबाट करिब 40 मिटर तल खस्दा अधिकांश यात्रु घाइते बनेका थिए। त्यसमध्ये 9 जनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। 4 जनाको काभ्रेस्थित धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। हालसम्म 12 जनाको शनाखत भइसकेको छ भने 1 जनाको शनाखत हुन बाँकी रहेको छ। घाइतेहरूमध्ये 24 जनालाई धुलीखेल अस्पताल लगिएको थियो। त्यही मध्येको 4 जनाको मृत्यु भएको हो। मधेस प्रदेशको धनुषामा स्रोत नखुलेको रकमसहित 2 जना पक्राउ परेका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपाल 8 नम्बर गणले 83,64,500 रुपियाँसहित 2 जनालाई नियन्त्रणमा लिएको हो। आलुको बोरामा प्याक गरेर लाँदै गरेको अवस्थामा जनकनन्दनी गाउँपालिका 5 का ईश्वर मण्डल र 19 वर्षीय राजेश मण्डललाई पक्राउ गरेको हो। उनीहरू सवार ज 7 प 5007 नम्बर प्लेटको मोटरसाइकललाई प्रहरीले गोप्य सूचनाको आधारमा इनरवा स्थित चेक जाँच गर्ने क्रममा पक्राउ गरिएको हो। उक्त रकम भारतबाट आलुको बोरामा लुकाएर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। बरामद रकम जिल्ला भन्सार कार्यालय जनकपुरमा बुझाइएको छ। मोरङका दुई स्थानबाट लागु औषधसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। मोरङको इलाका प्रहरी कार्यालय रानीको टोलीले पतरी शनिश्चरी नगरपालिका 1 का 44 वर्षीय भानु याङदेनलाई पक्राउ गरेको हो। उनको साथबाट लोपिजेसिक 70 एम्पुल, फेनारागन 60 एम्पुल, डाइजोपाम 70 एम्पुल र एभिल 70 एम्पुल बरामद गरेको जनाइएको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले धरान उपमहानगरपालिका 11 का 38 वर्षीय राजु घिमिरेलाई पनि पक्राउ गरेको छ। उनको साथबाट लोपिजेसिक 20 एम्पुल, एभिल 20 एम्पुल, डाइजेल्याब 20 एम्पुल र फेनारागन 20 एम्पुल बरामद गरेको हो। पक्राउ परेका उनीहरूलाई अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
तेह्रथुम जिल्लालाई ढाका कपडाको जिल्लाको रूपमा घोषित गरिएको छ। तेह्रथुम जिल्लाभरि विगत 39 वर्ष अगाडिदेखि ढाका कपडा बुनेको दावी गरिन्छ। सोमबार तेह्रथुमलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ढाका कपडाको राजधानी घोषणा गरेको हो। तेह्रथुममा अहिले पनि हात तानबाट ढाका कपडा बुनिन्छ। अहिले ढाकाप्रति आकर्षण बढ्दो रहेको व्यवसायी रामसिंह आलेले बताउनुभयो। म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय तुम्बाहाम्फेले नगरपालिकाभित्र मात्र 4500 भन्दा बढीले रोजगारी पाएका छन्। यहाँको सिप विकास, प्रविधिको बढावा र बजारीकरणमा पनि अगाडि बढाइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुमका अनुसार जिल्लामा 145वटा ढाका कपडा उद्योग दर्ता भई सञ्चालित छन्। 1000 भन्दा बढी दर्ता नभई सञ्चालनमा रहेको आकलन गरिन्छ। मन्त्रालयले यसअघि पाल्पालाई ढाका कपडाको जिल्ला घोषणा गरेको थियो। बेलायती नागरिक सुसी डान्स मोडले सन् 1983मा 3 वर्ष लगाई तेह्रथुममा उत्पादन हुने ढाकाको कपडाको अध्ययन तथा अनुसन्धान गरेको इतिहास छ। खानेपानी र स्वच्छ धरान बनाउने अभियानमा मेयर हर्क साम्पाङलाई केन्द्र मोसन पिक्चर्सको टिमले सहयोग गरेको छ। उनीहरूले 2,84,000 बराबरको 10 मिटरको 160 एमएमको पाइप र 15 थान डस्टबिन हस्तान्तरण गरेको छ। गीतकार मिना सिंहको पहलमा केन्द्र मोसन पिक्चर्सका सञ्चालक केन्द्र लिम्बूको सौजन्यमा पाइप तथा डस्टबिन वितरण गरिएको हो। मोसन पिक्चर्सका प्रमुख कार्यकारी प्रमुख अरविन्द लिम्बूले मेयर साम्पाङलाई बोर्डको कार्यालयमा पाइप तथा डस्टबिन हस्तान्तरण गरेका थिए। अब खेल खबर। धरान बास्केटबल सङ्घको आयोजनामा जारी ट्यालेन्ट हन्टका प्रशिक्षकहरूलाई धरान मेगा कलेजले टी-सर्ट प्रदान गरेको छ। धरान मेगा कलेजका अध्यक्ष कैलाश लिम्बूले प्रशिक्षक विकास चामलिङ राई, सहयोगी प्रशिक्षकहरू हेमन्त राई, युगल लिम्बू, डाक्टर आशा राई र दिवस राईलाई टी-सर्ट प्रदान गर्नुभएको हो। असार 5 गतेदेखि एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै ट्यालेन्ट हन्ट प्रशिक्षण कार्यक्रम गर्दै आइरहेको छ। क्याम्पमा 50 जना सहभागी छन्। अब कला र मनोरञ्जन। मिस्टर एन्ड मिस टिन वर्ल्ड नेपालको दोस्रो संस्करणको आवेदन मंगलबारदेखि काठमाडौँमा खुल्ला गरेको छ। फेलिज इन्टरनेसनलले प्रतियोगिताको आवेदन खुल्ला भएको जनाएको छ। 16 वर्षदेखि 21 वर्षसम्मका युवा युवतीले भाग लिन पाउने आयोजकले जनाएको छ। एसईई तथा +2 परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै कार्यक्रम गरिँदै आएको छ। सन् 2017देखि कार्यक्रम हुँदै आएको छ। प्रतियोगिताका शीर्ष विजेताले 10 अक्टोबरमा टर्कीको इस्तानबुलमा आयोजना हुने टप मोडल अफ युनिभर्समा नेपालको प्रतिनिधित्व गर्ने जनाइएको छ। त्यस्तै फर्स्ट रनर अप तथा सेकेन्ड रनर अपले ब्रिटिस कलेजबाट 15 लाखसम्मको छात्रवृत्ति तथा सहभागीले पहिलो वर्ष अध्ययनका लागि 50% छात्रवृत्ति पाउने जनाइएको छ। प्रतियोगिताको निर्णायकमा पूर्व मिस नेपाल उषा खड्की, अभिनेता सलोन बस्नेत, सलिनमान बानिया, मोडल पूजा गिरी, कोरियोग्राफर रोजिन शाक्य लगायत रहेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको त्रिपक्षीय भिडन्तमा विजयी श्रेष्ठ विजय, झण्डै 600 मतान्तरले विजयी। बागमती प्रदेशको रामेछाप जिल्लामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो। 12 जनाको शनाखत, 1 जनाको बाँकी। मधेस प्रदेशको धनुषामा स्रोत नखुलेको रकमसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा जनक नन्दनी गाउँपालिकाका ईश्वर मण्डल र राजेश मण्डल। मोरङका 2 स्थानबाट लागु औषधसहित 2 जनालाई नियन्त्रणमा। पक्राउ पर्नेमा पथरीका भानु याङदेन र धरान 11 का राजु घिमिरे। तेह्रथुम जिल्लालाई ढाका कपडाको जिल्लाको रूपमा घोषित। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा ढाका कपडाको जिल्लाको रूपमा घोषणा। र धरान बास्केटबल सङ्घको आयोजनामा जारी ट्यालेन्ट हन्टका प्रशिक्षकहरूलाई धरान मेगा कलेजले टी-सर्ट प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।